नमस्ते सबैजनालाई, welcome back to my channel Sima vlog है। म चाहिँ एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि है, अब के भन्छ भन्दाखेरि अब जुन हाम्रो कन्ट्रोभर्सी थियो हैन है, त्यो विषयमा चाहिँ अब म यही भन्छु कि अब जे हुनु भइसक्यो है, सकियो। अब चाहिँ कसैले पनि प्लिज मेरो बारेमा बोलेर नहालिदिनु होला। प्लिज म यति रिक्वेस्ट गर्छु, किन भन्दाखेरि मलाई एकदम गाह्रो भइसक्यो, किन भन्दाखेरि मलाई एकदम यो झेल्न एकदम गाह्रो भइसक्यो। भोलिको दिनमा गएर तपाईँ यस्तो हो कि कसैले टिकटकमा हाल्नुहुन्छ, कसैले केमा हाल्नुहुन्छ, तपाईँहरूले त हाल्नुहुन्छ ठिकै छ होइन, तर गाह्रो त मलाई परेको छ नि त। अनि त्यही भएर मलाई प्लिज कसैले पनि नहालिदिनु होला। यदि तपाईँहरूले जाने अन्जानेमा हाल्नु भएको छ भने पनि प्लिज हजुरहरूलाई म रिक्वेस्ट गर्छु, मेरो भिडियो प्लिज डिलिट गरिदिनु होला है। टिकटकमा पनि हाल्नु भएको छ भने डिलिट गरिदिनुहोस्, अनि युट्युबमा पनि हाल्नु भएको छ भने डिलिट गरिदिनुहोस् प्लिज। मलाई धेरै नै म एकदम फ्रस्ट्रेट भइसकेँ, किन भन्दाखेरि म एक्लै छु, म लड्न सक्दैन है। किन भन्दाखेरि म कोहीसँग लड्न सक्दैन। मलाई त्यो भिडियोको कारणले गर्दा मलाई एकदम गाह्रो हुन्छ है। मेरो लाइफ, मलाई मेरो लाइफै के भन्छ अरे गाह्रो हुन्छ। त्यही भएर है मलाई प्लिज कसैले पनि भिडियो नबनाइदिनु होला भन्न चाहन्छु। अब जति जे बनाउनु भयो आजसम्म, अब जे भयो भयो है, त्यो कुराहरू छोडौँ। अब चाहिँ म चाहिँ यही भन्छु कि मेरो बारेमा यदि कसैले बोल्नु भएछ भने तपाईँले आफ्नो मनको कुराहरू भन्नुभयो, तपाईँहरूले जे जे भन्नुभयो है त्यो आफ्नो ठाउँमा छ है, तर प्लिज मेरो भिडियो नहालिदिनु हुन म यही भन्छु कि प्लिज मलाई एकदम यो कुराहरू झेल्न मलाई गाह्रो भइसक्यो। किन भन्दाखेरि म तपाईँहरूलाई यही भन्छु कि प्लिज डिलिट गरिदिनु होला है, म यही भन्छु।